पऱ्यो नि।
आमामामा, यसरी तपाईँको यहाँ धुलो धुवासहित रोसी खोलामा।
हेर्नुहोस्, बम ब्लास्टिङ भइरहेछ होइन हाम्रो रोसी खोलामा।
धुवा उडेर केही छैन।
रोसी खोलाको पारीदेखि यसरी धुवा।
यो पुल हो कि सेर उठाएको?
यो अब खोइ के उठायो उठाएको।
यो बाटो उठाएको।
ए सेर उठाएर बाटो।
सेरवाल हुन्छ, यहाँ बाटो हुन्छ।
अगाडि पछाडि पनि गाडी आएको जस्तो छ।
यत्रो यत्रो खर्च गरेर ल्याएर
यसरी यो धुवा धुलो उडेर यसरी चाहिने तपाईँको।
हामी त यस्तै हो
हो, पहिलाको बाटो यो हो।
दौडै
त्यो नै भत्केर गएछ क्या डङ्गा डङ्गा।
यस्तो छ। यसरी तपाईँको धुलो धुवा उडेर
केही राखेको छैन
छैन,
होइन,
गाडीहरू तछाड मछाड छ यहाँ। वाह,
बत्ती बालेर हिँड्नु परिराखेको छ।
धुलो आयो, धुलो, आमामामामामामा, के हो यस्तो?
यसले ओटे हान्नु हान्नु, ओटे हान्नु हान्नु, हामीले पनि हान्नु हान्नु, कतिवटाले हान्नु भन्दाखेरि तिनवटाले हान्नु हान्नु।
ल ओभरटेक हान्दै आयो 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 आयो।
आइयो आइयो आइयो, भुसा गाडी आइयो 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 भाइ आइयो
ल ल, यस्तो छ है।
आइयो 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 आइयो।
आयो।
हामी नर्कमा हिँडिरहेका छौँ अहिले, हामी नर्कमा,
ल,
स्वर्गमा होइन, नर्कमा। यस्तो कष्ट गरेर
गुरुजीले के भन्छन् भन्छन् यहाँ।
खै सिसा मैले सबै लागि ए छैन रहेछ अलिक त सबै सिसा लगाइदिनुपर्छ। अनि थाहा हुन्छ पसिना आएर धुवाँ आउँछ, धुलो आउँछ। अझ यो मास्क नलाउने हो भने है यतिको दौडिनु पाए त हुने नि।
यस्तो छ,
के गर्नु,
धुलो धुवा धुलो धुवा, बाफ्रे। सडकहरू रोसी खोलाको किनारै किनार, कहिले रोसी खोलाको बिचमा धुवा, कहिले टुप्पामा, कहिले फेदमा।
कहिले टुप्पामा
यसरी अब अझै खोला छ है हाम्रो
छ नि भयो नि, नेपाल थोकसम्म नै हो। तपाईँले बिर्सिनु भयो र अस्तिको
नेपाल थोकसम्मै तपाईँको खोलै खोला। अब यसो
खोल्लै खोल्ला हिँड्यो नि बकुल्ला बकुल्ला भन्ने गीत छ नि एउटा, त्यो टिकटक बनाउँदैछ
है, त्यसपछिको लाइन के हो
है। टिकटकमा सर्च गर्नुपर्छ।
है? अब यस्तो धुले सडकमा हामी यात्रा गर्दैछौँ, धुले सडक।
तर यो पसिना आउनु राम्रो हो।
ल
कसैलाई पसिना आउँदैन भने हामीलाई सम्पर्क गर्नु होला, हामी पसिना आउने बनाइदिन्छौँ यहाँ।
पसिना निकाल्नुहुन्छ गुरुजीले गाडीभित्र सिसा लगाएर।
है सिसा लगाइदिएपछि मलाई पसिना आएको छैन दाइ, दाइ खायो नि त, अनि देखाइदिँदा
आइगयो नि।
ल तपाईँसित पसिना आएछ? पसिना हल्का आएछ तपाईँको। ल
निरोगी ज्यान बनाउन चाहनुहुन्छ भने होइन सम्पर्क यहाँ राख्नु होला।
सम्पर्क राख्नुहोस्, हाम्रो देवमित बासँग सम्पर्क राख्नुहोस्। आमामामा, कति धुलो है गाँठे।
हाम्रो गाडीभन्दा बढी दौडिँदो रहेछ यो ब्याट्रीवाला गाडी होइन।
दौडिने, धुलो पनि उडाउने।
यो सलाइको पट्टा कति दौडिँदो रहेछ भने आमा, हाम्रो गाडीले त धुवाँ पनि भेट्दो रहेछ त्यो गाडीको।
मजाले यस्तो छ।
हान्यौ त दाइ ओभरटेक
ल है, अब तपाईँले के गर्नुहुन्छ?
नहानौँ है। अब चाहिँ एसी चलाउँछ है त।
ल
हान्यो हान्यो हान्यो, अर्कोले हान्यो।
अब त्यसले
सुन्नु न त अनि ढोका आइसी चलाएको छ भने।
तेरो हात त्यहाँबाट निकालेर तेरो टाउकोमा
झन्नै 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 छुयो, मित लायो यसले।
हाइसमा के गर्न थाले, हाइसमा मोराहरूलाई बमिट आए जस्तो छ। हाइसलाई पनि के गरे हो, खै बसिरहेछन् खै
के गरे यिनीहरूले?
दाइले एसी चला हो,
हो।
अनि झ्याल लाउनु पर्दैन,
अनि झेल आउनु नि।
लाउने अहिले त हावा आएको छैन नि त।
अनि एसी लगाएको चलायो भने त।
यो बाहिरको एसी चलाउने भने मैले
धुलो आयो भने म ढ्याङ्गै गरेँ, धुलो आयो भने म गयो काकड भिट्टा, गयो काकड भिट्टा, काकड भिट्टा आयो काकड भिट्टा। के भयो?
टायर पङ्चर भए जस्तो छ त्यसको।
धुलो धुवाँ यस्तो छ साइड।
Oh my God.
Oh my God.
Powder हो, पाउडर यो त।
ल
Oh my God.
My God, यस्तो भयो।
संसदमा भन्छ नि ओ my God, एउटा संसद निक्ल्यो है।
ल गरौँ।
दौडा भइरे दौडा अगाडि बढा धनाधनको चाचे
ए ल आमा ल यस्तो छ।
सेतो समुद्र छ।
यो रोसी खोला किनारै किनारै यसरी
एकजना चाहिँ माथि पहरामा गएर बसेको।
के गर्ने।
गयो दुईटा बस जुत्ने भयो जुत्ने भयो जुत्ने भयो, तिमीहरूले बाटो ब्लक गरेर जस्तो छ है। अब
यो शिखरपुरबाट आएको रहेछ होइन।
यो बसले अलिक छेउछापै हो नि बरु तल खोलै खोला गुडानी हुन्छ।
बसेरी थियो तिनीहरूको माया प्रीति लायो,
लाउँदैन, अब निक्लिन्छ।
झन्डै झन्डै माया प्रीति लायो यिनीहरूले। अब हाम्रो त सानै छ,
अहिले लाउने बेला भयो होइन
त्यस्तो हुँदैन, लाउनु पनि हुँदैन। यस्तो खालको माया प्रीतिले त जिन्दगी बर्बाद हो नि त।
र
गाडी पनि बर्बाद, तपाईँको जीवन बर्बाद, यात्रुको जीवन बर्बाद, सबैको समस्या हो नि। माया प्रीति लाउनु हुँदैन यस्तो खालको।
बत्ती बाल्नु पर्छ कि क्या हो यहाँ त बाटै बिग्रियो।
आमा आमा गाइस
हुस्सु लाएर चौपट।
है, को अगाडि छ को पछाडि छ देखिँदैन।
के गर्ने यो सम्झिँदा यो बाटो आउँदैन। अस्ति त यस्तो भएको थिएन हाम्रो है, हामी योभन्दा अलि अगाडि हिँडेको थियौँ है।
अस्ति
हो
हामी मात्रै थियो अस्ति।
अलिक फत सुफत कुरा बोल्नु नि त अनि।
हामीले
अनिको दिन राम्रो गरिदिन्छ, अलिक प्रार्थना
दिन बिहानै बिहानै हामी ढिला हिँडिसक्यौँ।
उल्टो उल्टो कुरा गर्नु।
हामी तपाईँको 1 घन्टा चाहिँ हामी ढिला भएको है। धेरै चाँडो आएर धुलिखेलबाट निक्लिनु पाउँदैन थियो। 1 घन्टा चाहिँ हामी अलिक चाँडो भएको हो, ढिला भएको। 1 घन्टा हामी अगाडि थियौँ भने यहाँ यस्तो जामसामदेखि लिएर होइन हामी खाली बाटोमा पर्थ्यौँ।
तर कुलेखानीको बाटो राम्रो छ नि फेरि, पिच
तपाईँलाई कुरी मैले कति मिनट, 10 मिनट चाहिँ कुरी तपाईँलाई, अनि उहाँहरूलाई 20 मिनट कुरियो,
पिच चाहिँ पिच। मलाई त 10 मिनट कुर्नु भएन।
तपाईँलाई 10 मिनट कुर्नु।
म त झोला तपाईँ आएपछि झोला भिरेर जुत्ता लाएर झरेकै हो। म तपाईँ आउँदाखेरि ड्रेसमा रेडी भइसकेको, रेडी भएर पर्खेर बसेको थिएँ तपाईँलाई।
के हो ल, यी गाडीलाई बोकेर ल्याएछ ल ल
ल
यी
गाडी गाडी
त्यो बन्दैन अन्त, अनि के गर्नु, समस्या त्यो हो कि
तपाईँ आउँदा त म तपाईँलाई कुरेर रेडी गरेर बसिरहेको थिएँ।
हो र। अनि किन तल
झोला त प्याकिङ भयो त, त्यही यसो
यहाँ पानी पऱ्यो हेर, कस्तो मकर सुकेको।
जुत्ता लाएर झोला भिरेर झरिहालेको म। कुर्न त हाम्रो म्याम साहबहरूलाई पो कुर्नु पऱ्यो त, दुईजना म्याम साहबलाई त धेरै कुर्यो नि हामी।
कति बेर कुरियो?
अनि दुई दुईजनालाई कुर्दा धेरै समय लाग्छ।
एकजनालाई 10 मिनट हुँदैन, अर्कोलाई 10 मिनट 20 मिनट हुन्छ। अनि के गर्ने ल,
हामी त भर्खर उठेर लुगा लाएर अनि लाली लाउँदैछ भन्छ, अनि लिपस्टिक लाउँदैछ भन्छ नि कहाँ नि।
अनि त्यस्तो हुन्छ नि त।
अनि लिपस्टिक लाउन त धेरै लाग्दैन, 1 मिनटमा सकिन्छ होला नि भनेको मैले। दिदीबहिनीको हाम्रो टाइम लाग्छ भन्छ।
आज होइन, आजलाई त के लाउनै परेन थियो है।
लिपस्टिक नलाए पनि हुन्थ्यो।
अनि फेरि लिपस्टिक नलाउँदा नि यहाँको लिपस्टिकले ठिक गरिहाल्थ्यो त, यहाँ क्रिम पाउडर सब
ए पाउडर मास्क लाउँदाखेरि लिपस्टिक पनि छोपिहाल्यो।
अन्त लगा केही काम होइन।
ए रेबिका म्यामको यो आमामा, हामी दिदीबहिनी पर्छ कहाँ हुन्छ भने लाउनु पर्दैन आज भने मैले। ठुलो चिज है। अब नेपाल थोक लागेपछि त सरर जाने हो, त्यस्तो समस्या छैन।
धुलो आउँदैन,
धुला आउँदैन, सरर हुन्छ, यस्तो जाम पनि हुँदैन।
सरर र पानी घट्न जामको त कुरो ठेगान हुँदैन। जामको त जाम त कहीँ बाटामा गाडी बिग्रिदियो भने एकछिन जाम त भइहाल्छ, त्यो नौलो कुरो होइन।
कुलेखानीको बाटो चाहिँ पिचै पिच छ फेरि है, हल्का अलिकति किलोमिटर के बढी भयो।
किलोमिटरको त कुरो नगरौँ न, 1-1.5 घन्टा चाहिँ लामो बाटो भइहाल्छ उकालो है।
तर बाटो रमाइलो।
भोलि चाहिँ कति बजेको कार्यक्रम होला है?
अब खोइ, अब भोलि सबै उनीहरूले गर्ने हो, के गर्छन् अब।
2-3 बजाउँछ होला पो है।
ढिलो गर्ने हो कि बक्सिस घरे त ढिलो
अब
2-3 बजायो, 2-3 बजायो
कार्यक्रम गर्छ।
बजे आइपुग्छ?
अनि त सिद्धिगयो नि।
राति 12 बजे?
12 बजीसम्म आइपुग्दैन नि।
1 बजे? हामी हेरौँ न, सकेसम्म हामी अन टाइम हिँड्यौँ भने हामीलाई टाइममा यता आयो भने सजिलो।
राति 10-11 बजी आइपुगेको
आउने सम्भावना चाहिँ छ जस्तो लाग्छ मलाई।
के छ, के हो लामो बाटो के हो?